नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई अस्मिताको च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई चोथाले बुहारीको बाठी सासु भन्ने लोक कथा सुनाउन जाँदैछु। कृपया यस कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै कोही साथी नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकादेशमा एउटा सुन्दर गाउँ थियो। त्यही गाउँमा एउटी बुढी विधवा महिला बस्थिन्। ती बुढीको छोरा र बुहारी पनि तिनकै साथमा बस्ने गर्थे। बुढी आमाको बुढेसकालको सहारा भन्नु नै तिनै छोरा र बुहारी मात्र थिए। तर छोरा र बुहारीले भने यो कुरा कहिले बुझेनन् या भनौँ बुझ्नै चाहेनन्। बुहारीले आफ्नो बुढी भएको सासूलाई कहिलेदेखि सहँदैनथिन्। उनी सासूलाई देख्न साथ एउटा न एउटा न्यु खोजेर गाली गरिहाल्थिन्। गाली मात्र कहाँ हुनु, चोथाले बुहारीले आफ्नो सासूलाई भोक लागेको बेला खान पनि दिन्नथिन्। अझ कहिलेकाहीँ त छोरा नभएको बेला कुट्ने पनि गर्थिन् र रुन पनि दिँदैनथिन्। एक दिनको कुरा हो, बुहारी चाहिँले आफ्नो लोग्नेलाई एकान्तमा लगेर भनिन्, ए बुढा, तिम्रो आमा नमरेसम्म हाम्रो सुखको दिन कहिले आउला जस्तो छैन, अनि हामी आनन्दले पनि बस्न पाउँदैनौ कि क्या हो? आफ्नो श्रीमतीको यस्तो कुरा सुनेर छोराले भन्यो, अनि मैले के गरौँ त? श्रीमतीले फेरि भन्न थालिन्, हेर बुढा, यो बुढीलाई मारिदिम, अनि मात्र हामी सुखसँग बस्न सक्छौँ। 9-9 महिना कोखमा राखेर जन्म दिने आमा भन्दा पनि श्रीमती नै प्यारी हुन पुगेकोले त्यस छोराले आफ्नो आमालाई मार्ने योजना बनायो। जब भोलिपल्ट भयो, छोराले आमालाई डोकोमा बस्नु भनेर भन्यो। आमाले भने डोकोमा बस्नै मानिनन्। तब छोराले गाली गर्दै भन्यो, ए आमा, बस्ने भए बस, नत्र म तिमीलाई यहीँ मारिदिन्छु। छोराको यस्तो धम्की सुनेर आमा चाहिँ डरले थरथर काम्न थालिन् र डोकोमा बसिन्। त्यसपछि त्यो निर्दय पापी छोराले डोकोमा बसेको आमालाई कम्मलले छोप्यो र डोको बोकी हिँड्न थाल्यो। यसरी हिँड्दा हिँड्दै ऊ गङ्गाको किनारमा पुग्यो, जहाँ मरेको मानिसहरूको लास जलाइन्थ्यो। त्यहाँ पुगिसकेपछि उसले आफ्नो डोको बिसायो र दाउराहरू बटुल्न थाल्यो। बुढी आमाले डोकोबाट च्याएर त्यो सबै दृश्य हेरिरहेको थिइन्। उनले पक्कै पनि छोराले आफूलाई जलाएर मार्न खोजेको होला भनेर बुझिन्। दाउराको थुप्रो पारेपछि छोरा चाहिँ आफ्नो गोजी छाम्न थाल्यो। दाउरा सल्काउनको लागि उसलाई सलाई नै नभेटेपछि सलाई लिनको लागि ऊ त्यहाँबाट हिँड्यो। त्यही मौका छोपेर बुढी आमा डोकोबाट निस्किन् अनि आफ्नो तौल बराबरको ढुङ्गा डोकोमा राखिदिन्। त्यसपछि उनले डोकोलाई कम्मलले ढाकिदिन् र परबाट लुकेर हेरिन्। त्यसको केही समयमा छोरो भनौदोले कहीँबाट आगो लिएर आएछ। उसले डोकोलाई दाउराको थुप्रोमा राख्यो र कम्मलसहित डोकोलाई जलाइदियो। केही क्षणमै त्यो आगोले भयङ्कर रूप लियो। बाटोतिर आकल झुकल हिँडेका बटुवाहरूले पनि गङ्गा किनार नजिकै लास जलाएको होला भन्ने सोची केही वास्तै नगरिकन आफ्नो बाटो लागे। त्यसपछि छोराले ल अब भने बल्ल बुढी मरी भन्ने सोचेर खुसी हुँदै घर फर्कियो। घर पुगिसकेपछि छोरा चाहिँले सबै कुरा आफ्नो बुढीलाई सुनायो। यो सब सुनेर चोथाले बुढी पनि साह्रै खुसी भइन्। अब भने यो घरमा मेरो मात्र राज हुने भयो भनेर उनी मक्ख पर्न थालिन्। त्यो रात त्यसै त ती जोइ पोइले मिठा मिठा परिकारहरू बनाई टन्नै खाना खाए र आनन्दले सुत्न थाले। उता बुढी आमा भने पार्टीमा एक्लै बसिरहेको थिइन्। रात झमक्क परिसकेको थियो र उनले खाना खाएको पनि निकै बेर भइसकेको हुनाले बुढी आमालाई निकै भोक लागिरहेको थियो। अब यस्तो अन्धकार रातमा जाने त कहाँ जाने, गर्ने त के गर्ने, उनी अल्पत्रमा परिन्। आधा रातसम्म त उनी छटपटाएर नै बसिरहेकी थिइन्। तर त्यही समयमै कताबाट हो कुनी तीनजना चोरहरू त्यही पार्टीमा टुप्लुक्क आइपुगे। त्यसपछि ती चोरहरूले आफूले लुटेर ल्याएको धन सम्पत्ति र पैसाहरू भाग लगाउन थाले। यसरी भाग लगाउँदै गर्दा केही पैसा भने अपुग भएछ। त्यसै कारण ती चोरहरू बीच झगडा पर्न थाल्यो। त्यतिकैमा बुढी आमाले चोर समात चोर समात गुहार गुहार भन्दै कराउन थालिन्।
मान्छे कराको आवाज सुनेर ती चोरहरू आआफ्नो ज्यान जोगाउनको लागि चोरीको सबै धन सम्पत्ति र पैसा त्यहीँ छोडी भागे। त्यसपछि बुढी आमाले ती सबै सम्पत्ति र पैसालाई आफ्नो पछ्यौरामा कुम्लो पारी लुकाइन् अनि जसो तसो गरी त्यही पाटीमा रात काटिन्। भोलिपल्ट सबेरै उठेर बुढी आमा आफ्नो घरको बाटोतिर लागिन्। घरमा पुग्न साथ उसले बुहारीलाई देखिन्। बुहारी पनि झोक्किँदै गोठतिर गइन् र आफ्नो गोबर सोरिरहेको लोग्नेलाई भन्न थालिन्, ए बुढा, हिजो यो बुढीलाई त जलाएर आएको भन्या होइन? बुढाले पनि जवाब दिँदै भन्यो, हो त, जलाएर खरानी नै बनाएर आएको त हो नि, अझ पनि के को कचकच गरिरहेको? तब स्वास्नीले फेरि भन्न थालिन्, खुबै गर्दन फुलाएर कुरा गर्छौ, जाऊ पिँढीमा गएर हेर त को बसिरहेको छ। बुढीको कुरा सुनेर लोग्ने सरासर घरतिर गयो र पिँढीमा हेर्न थाल्यो। पिँढीमा आफ्नी आमालाई देखेर उनी चकित भए। त्यसपछि आमा चाहिँ छोरालाई हेरिन्। उता बुहारी भने सासूलाई ठुला ठुला आँखा पार्दै खाउला झैँ हेरिरहेकी थिइन्। त्यतिकैमा छोराले आमालाई सोध्यो, होइन आमै, तिमीलाई त मैले हिजो नै जलाएर खरानी बनाएको थिएँ, कसरी बाँचेर आयो हँ? तब आमाले पछ्यौरामा लुकाएको सबै सम्पत्ति र पैसा पिँढीमा छर्न थालिन्। यतिका धन सम्पत्ति देखेर ती जोइपोइको त आँखा खुलेको खुलै भयो। उनी दुवै ती बुढी आमालाई कहाँबाट यतिको पैसा ल्यायो भनेर सोध्न थाले। यतिकैमा बुढी आमाले भनिन्, हेर छोरा, हिजो तैँले मलाई जलाइस् र म जलेपछि त त्यहाँबाट हिँडिहालिस्। कुरा के रहेछ भने साँझ पख त्यस ठाउँमा जिउँदै मान्छेलाई लगेर जलायो भने भगवानले त्यस्तो मान्छेलाई बिउजाउँदो रहेछ अनि आफूले बोक्न सक्ने धन सम्पत्ति दिएर घर फिर्ता पठाउँदा रहेछन्। मैले पनि बोक्न सक्ने त बोकेर ल्याएको हो नि, बाँकी त त्यतै छोडेर आए। तेरो स्वास्नी जस्तो बल्ली भएको भए त म त जिन्दगीभर पुग्ने धन सम्पत्ति लिएर आउँथे। यति भनेर बुढी आमाले केही पैसा छोरालाई अनि केही पैसा बुहारीलाई दिइन्। बाँकी पैसा सम्पत्ति भने आफ्नै पछ्यौराले गुटमुटाएर राखिन्। त्यसपछि ती लोग्ने स्वास्नी एकान्तमा गई कानेखुसी गर्न थाले। पैसा पाउने लोभमा त्यो छोराले आफ्नी स्वास्नीलाई पनि डोकोमा राख्यो र गङ्गा किनारमा लगी आफ्नो आमालाई जस्तै गरी जलायो। त्यसपछि ऊ घर फर्केर आयो। भोलिपल्ट कतिखेर आफ्नी स्वास्नीले पैसा लिएर आउली भनी ऊ बाटो हेर्दै बसिरहेको थियो। उता सासु आमा भने बल्ल खाइस् तँलाई, ठिक्क पर्यो भनी मक्ख परिरहेको थिए। यता छोरो भनाउँदो आफ्नी स्वास्नी घाम झुल्केर शिरमा पुग्दा समेत घर नआएसी टोलाएर बस्न थाल्यो। त्यतिकैमा बुढी आमाले आएर भन्न थाली, श्रीमतीको चिन्ताले पिरलो पर्यो कि क्या हो? त्यसपछि छोराले भन्यो, हो नि आमै, आधा दिन छिपिसक्यो, अहिलेसम्म आउँदिन त के गर्ने होला? तब आमाले फेरि भन्न थालिन्, हेर बाबै, अब तेरो स्वास्नी आउँदा पनि आउँदिन। आमाको यस्तो कुरा सुनेर छोराले आत्तिए झैँ गरी भन्न थाल्यो, किन र आमा नआउने? आमाले सबै कुराको बेली विस्तार लगाउँदै भन्न थालिन्, हेर बाबु, जिउँदै जलाउन भनी तैँले मलाई हिजो घाटमा लिएर गइस्, तर तँसँग सलाई नै थिएन, त्यसैले तँ सलाई खोज्नको लागि मलाई एक्लै छोडेर गइस्। अनि त्यही मौका पारेर म डोकोबाट निस्किएँ अनि मैले त्यो डोकोमा आफू बराबरको ढुङ्गा राखेर भागेँ। त्यसरी भागेर जाँदा मैले एउटा पाटीमा बास बसेँ, जहाँ राति चोरहरू आएका थिए। त्यसै चोरहरूलाई मैले कसो कसो गरी भगाएँ र तिनैले छोडेर गएको पैसा मैले बोकेर ल्याएको हुँ। तेरो श्रीमतीको लहलहैमा लागेर तैँले मलाई यतिसम्म गरिस् होइन? यस्तो जवान भएर पनि आमा बुवा भनेको के हो भनेर नबुझ्ने कस्तो पटमूर्ख हो कि त? हेर बाबै, संसारमा सबै कुरा किनेर पाइन्छ, तर आमा बुवा कहिले किन्न पाइँदैन। आमाको कुरा सुनिसकेपछि छोरा झनै टोलाउन थाल्यो। त्यसपछि ती बुढी आमाले थप्दै भन्न थालिन्, किन टोलाउँछस्? ला यो 50,000 दिन्छु, बजारमा गएस् र आमा बुवा किनेर ल्याएस्। त्यसपछि छोरा चाहिँले पैसा लिएर बजारको चोक चोकमा गएर कराउन थाल्यो, लौ सुन्नुहोस्, म 50,000 दिन्छु, तर मलाई आमा बा चाहियो, लौ न मलाई आमा बा दिनु पर्यो। तब बजारका मानिसहरू आएर भन्न थाले, 50,000 त के 10 करोड दिए पनि आमा बुवा किन्न पाइँदैन। लट्ठु। यसरी गाली गर्दै सबैले उनलाई पिटेर खेदाए। जब उनी घर पुगे, छोराको त्यस्तो हालत देखेर आमाले भनिन्, देखिस् त छोरा, पैसाले आमा बा होइन पिटाइ पो पाइँदो रहेछ। त्यसपछि फेरि आमाले छोरालाई 15,000 दिएर भन्न थाले, ला यो 15,000 लिएर जा र स्वास्नी किनेर आइजो। छोराले पनि आमाले भने जस्तै 15,000 लिएर बजार गयो।
मसँग 15,000 छ, मलाई स्वास्नी चाहियो भन्न थाल्यो। यत्तिकैमा एउटा मानिस त्यहाँ आएर आफ्नी छोरीको बिहे त्यस केटासँग गराइदियो। ती बुढीको छोरा पनि मक्ख पर्दै नयाँ बुहारीलाई घर लिएर आयो। बुढी आमा पनि नयाँ बुहारीलाई देखेर मक्ख परिन्। अब नयाँ बुहारीको स्वागत गर्न थालिन्। नयाँ बुहारीले पनि सासूको खुट्टा ढोगिदिएर आशीर्वाद थाप्न थालिन्। सासूले पनि आफ्नी नयाँ बुहारीलाई आशीर्वाद दिइन्। त्यसपछि तिनीहरू सबैजना सुखपूर्वक बस्न थाले। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ। कृपया यो कथा तपाईहरूलाई कस्तो लाग्यो, सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।